तर आज पानीघट्टा बगान खोल्छु भनेर प्रोभिडेन्ट फन्ड हामीलाई चाहिन्छ, ग्रेजुटी चाहिन्छ भनेर
किनभने मेरो बाबा बितेर जानुभयो, मेरो आमा जिउँदो हुनुहुन्छ, मेरो बाउ र आमाको पनि पुरानो पैसा छ 12 देखि 14 साल।
उहाँलाई हामी एकदम स्वागत गर्छौँ, उहाँलाई खदामाला लगाउनेको लागि हामी रेडी छौँ। तर आज फिल्ड सजाएर हरियो पत्ती आउनु।
अन्त हामी चाहिँ के अरे लङ्बी बगान जस्तो अनि हामी यता घयाबारी बगान जस्तो बनाउँछौँ भनेर श्रमिक भवनमा फेरि जुलुस।
687 जति श्रमिक हुनुहुन्छ उहाँहरू जम्मै हकदार हुनुहुन्छ नि त। भनेपछि त एक एकजना श्रमिकको हामीले विचार त बुझ्नु पर्यो।
र नमस्कार, जय गोर्खा, जय श्रमिक। सम्पूर्ण पानीघट्टा वासीहरूलाई म यो भन्न चाहन्छु, हिजोको जुन चाहिँ एउटा श्रमिक भवनमा त्रिपक्ष बैठक गरेर पानीघट्टा बगान खोल्नुको जुन एउटा एग्रिमेन्ट गरिएको छ, त्यो एग्रिमेन्टलाई चाहिँ हामी तीव्र विरोध गर्न चाहन्छौँ। विरोध किन गर्न चाहन्छौँ भने आज त्यहाँ बसेर जुन एग्रिमेन्ट भयो त्यो एउटा वर्करको हितमा एग्रिमेन्ट भएको छैन। त्यो एउटा यस्तो खालको एग्रिमेन्ट गरेको छ कि त्यहाँ आज पानीघट्टा बगान बन्द भएको 10 सालको अवधिमा बगान खोल्नुको लागि मालिकाना अनि यहाँका ट्रेड युनियनका प्रतिनिधिहरू अनि अनसनकारीहरू गएर जुन मिटिङ बसेर जुन एग्रिमेन्ट गरेको छ, एग्रिमेन्ट कपी हामीसँग पनि आएको छ। त्यो एग्रिमेन्टको चाहिँ हामी किन विरोध गर्छौँ भन्दाखेरि चाहिँ विगत 10 सालको अगाडिको खर्च लेबरको अनि स्टाफको सेलेरी अनि आगामी दिनमा बोनस 8/33 बोनस दिने मात्रै उहाँहरूले एग्रिमेन्टमा मेन्सन गरेको छ, लेखेको छ। तर आज पानीघट्टा बगान खोल्छु भनेर प्रोभिडेन्ट फन्ड हामीलाई चाहिन्छ, ग्रेजुटी चाहिन्छ भनेर जुन प्रकारले 6 महिना अनसन बस्यो, आज ग्रेजुटी कहाँ हरायो? फन्ड पैसा कहाँ छ? कलकत्तामा। आज त्यहाँ बस्ने मिटिङ बस्ने दाजुभाइहरूले जनताको हितमा बोल्ने थियो भने हाम्रो वृद्ध अवस्थामा खाने प्रोभिडेन्ट फन्ड खोइ? हिजो अनसनबाट ठुलो ठुलो कुरा गरेर हामी प्रोभिडेन्ट फन्ड लिएर आउने मालिक, ग्रेजुटी दिने मालिक लिएर आउँछु भन्ने भनाउँदैहरूले आज ग्रेजुटी कहाँ छोड्यो? आज उहाँले जुन एग्रिमेन्ट गरेको छ त्यो एग्रिमेन्ट चाहिँ हामी के भन्छौँ भने सौताको रिसले कोहीको काख मुतेको जस्तो खालको एग्रिमेन्टलाई चाहिँ हामी कदापि पनि मान्यता दिने छैनौँ।
भन्नुपर्ने कुरो चाहिँ के छ भने जुन हिजोको एग्रिमेन्टको कुरो छ, म एउटा श्रमिक यो पानीघट्टाको, म स्वयं पनि त्यहाँ थिएँ र जस्तो उहाँबाट उहाँहरूको यो प्रस्ताव आयो त्यो प्रस्ताव सुन्दाखेरि म एउटा श्रमिकको नाताले मलाई राम्रो लागेन, मलाई मेरो अधिकार मारेको मलाई त्यहाँ भान भयो र मैले सिधासिधी त्यहाँनिर भनिदिएँ होइन, म यो जुन तपाईँहरूको एग्रिमेन्ट छ यसमा म मेरो हस्ताक्षर दिन सक्दिनँ, म गर्दिनँ भन्दाखेरि म सँगसँगै मसँग जानुहुने मेरो साथीहरू हुनुहुन्छ यहीँकै नै पर्मानेन्ट वर्करहरू, उहाँहरूले पनि गर्नु भएन। किनभने आफ्नो अधिकार मर्दैछ, आफू बस्दा बस्दै आफूले देख्दा देख्दै त्यहाँ मार्दा मार्दैछ भने देखि देखि कसरी हामी त्यो एग्रिमेन्टमा हस्ताक्षर गर्ने होइन भन्नुहोस् है। किनभने मेरो बाबा बितेर जानुभयो, मेरो आमा जिउँदो हुनुहुन्छ, मेरो बाउ र आमाको पनि पुरानो पैसा छ 12 देखि 14 सालको, त्यो कसले खोजिदिन्छ? मेरो आँखाको अगाडि त्यो मरेर जाँदैछ भने म कसरी एग्रिमेन्टमा त्यहाँ म हस्ताक्षर गर्छु? म 2010मा काम लागेको हो, बाबा बित्नु भएपछि बाबाको प्लेसमा मेरो पनि त 15सम्ममा 5 सालको छ। भोलि जुन हामीले कलकत्ता हाइकोर्टमा क्लेम गरेको छौँ त्यो कोर्टको मार्फत आयो भने त मेरो 5 सालको पनि त म अलिकति भए पनि पाउँछु, आज त्यो पनि मरेर जाँदैछ होइन भन्नुहोस्। अनि यो जम्मै कुरोहरू देखेर आफै मर्नुको लागि आफैले बाटो कसरी बनाउने भनेर हामीले त्यसमा हस्ताक्षर गरेको छैनौँ है।